शिक्षकहरू आन्दोलनमा अहिले सडकमै छन्, विद्यालय बन्द छन्। अब यहाँ चाहिँ निजी क्षेत्रका शिक्षक के अरे संस्थाहरू चलिरहेछन्, त्यहाँ पढ्ने विद्यार्थीले पाइरहेछ। सामुदायिक विद्यालय विद्यार्थीहरू क्लासरुममा जान पाएको छैन। नयाँ शैक्षिक वर्ष, नयाँ टेक्स्ट बुक, नयाँ चाहिँ नि क्लासरुम, नयाँ टिचर, नयाँ परिवेशसँग रमाउने बेलामा विद्यार्थीहरू घर थन्किएर बसिरहेछ। यो यस्तो कुरालाई पीडाको रूपमा लिनु पर्दैन सरकारमा बसेकाहरूले। अहिले पनि निकासको बाटो भनेको रौजी पञ्चसँग पनि भएको चाहिँ निकास भनेको के हो त भन्दा क्याबिनेटबाट निर्णय गर्न सकिने चाहिँ निर्णय गरेर आउने, निर्णय गरेर चाहिँ नि त्यहाँनिर गर्न नसकिने कुरा केही समय चाहिने, संविधानबाट एउटा प्रक्रियाबाट लैजान पर्ने हुन्छ। एउटा प्रक्रियाबाट लैजान पर्ने कुराहरूलाई उहाँले के गर्नु पर्यो त भन्दाखेरि यति दिनभित्रमा हामी यो गर्छौँ, यो प्रक्रिया छ भनेपछि शिक्षा नबुझ्ने कहाँ छ भने कि शिक्षकले त धेरै कुरो बुझ्छ त। मैले त भन्छ उहाँहरूलाई त्यो चाहिँ शिक्षा ऐनको चाहिँ छलफल बहस गरेर सबै बुँदा बुँदामा टुङ्गो लगाउन नसकिने छ। हामीसँग शिक्षकसँग त्यस्तो क्यापेसिटीवाला जनशक्ति छ जो गएर एक हप्तामा टुङ्गाइदिन सक्छ।
अबको यो शिक्षा ऐन आउँदाखेरि चाहिँ छुट्न नहुने, थप्नुपर्ने भनेको चाहिँ के छ सुझाव?
नीति निर्माण गर्ने ठाउँमा ठुल्ठुला बोर्डिङहरू चलाउने मान्छेको बाहुल्यता छ, यिनले मान्दैनन् होला। तर यदि सामुदायिक विद्यालय सुधार गर्ने हो भने यो चाहिँ राज्य कोषबाट तलब खानेका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा लैजाने नीति बनाउनु जरुरी छ। देशलाई 100 वर्षको योजना बनाउनु पर्ने छ भने शिक्षामा लगानी गर्नुपर्छ, प्रतिफल लिने हो भने भन्ने सोच चाहिँ हाम्रा लिडरहरूमा पलाएन। यो दुःखद कुरा हो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी के सामुदायिक शिक्षालयहरू माथि उठ्न सक्छन्, सामुदायिक शिक्षालयहरूमा देखिएको मुख्य समस्या के हो र यसको खास निकास के हुन सक्छ, कसरी खोज्न सकिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। शिक्षा मन्त्री र शिक्षकहरू बीचको संवाद निष्कर्षविहीन भइरहँदा अब यसको स्थायी समाधान कसरी खोज्न सकिन्छ भन्ने सवालमा आज हामी एकजना अनुभवी शिक्षकसँग जान्ने प्रयास गर्नेछौँ। हामीसँग बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठक आज हामीसँग हुनुहुन्छ। लामो समयदेखि यो अध्यापन पेसामा संलग्न हुनुभएका उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, एउटा सफल शिक्षक जसले काठमाडौँभन्दा धेरै टाढा रहेको मोफसलको सामुदायिक स्कुललाई नेपालकै उत्कृष्ट स्कुल बनाउन सफल हुनुभयो, जहाँ अहिले पनि 8000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। हरेक वर्ष 700 को हाराहारीमा विद्यार्थीहरूले एसईई परीक्षा दिने गर्छन् र सरकारी क्याम्पस भए पनि 4000 भन्दा बढी विद्यार्थी रहेको बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठकसँग हामी कसरी स्कुललाई र कलेजलाई माथि उठाउन सकिन्छ, हामी यो अनुभवमा आधारित रहेर एउटा साझा गर्ने प्रयास गर्नेछौँ र निकास खोज्ने पनि प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, ल हार्दिक धन्यवाद छ।
सबभन्दा पहिला चाहिँ सरलाई बधाई पनि दिनु पर्यो। नागरिक नायक 2082बाट यहाँ सम्मानित हुनुभएको छ।
एकदम हो,
राष्ट्रपति रामचन्द्र पौडेलले यहाँलाई सम्मानित पनि गर्नुभयो होइन?
सम्मान गर्नुभएको छ, हो एकदम धन्यवाद छ। अब हजुरको चाहिँ नि यो बधाईलाई मैले एकदम आत्मसात गर्न चाहन्छु।
हजुर, योभन्दा अगाडि पनि यहाँले राष्ट्रपतिबाटै सम्मान ग्रहण गर्नुभएको छ।
सम्मानित भए अब त्यो प्राप्त गरेँ मैले 75-76 सालमा। अहिले फेरि पनि राष्ट्र प्रमुखबाट सम्मानित हुने अवसर मलाई जुट्यो।
त्यति बेला चाहिँ एउटा सामुदायिक विद्यालयलाई राष्ट्रिय स्तरको बनाएको सन्दर्भ रहेको थियो होइन?
हो, त्यही सन्दर्भमा मलाई चाहिँ त्यो भनौँ न राष्ट्रपतिबाट यो लोकतन्त्रको चाहिँ दिवसको दिन मलाई चाहिँ जनसेवा श्री पदक भनेर मलाई सम्मानित गरिएको थियो।
ए हजुर, त्यति बेला जनसेवा श्री पदक, यति बेला नागरिक नायक 2082।
सेवाश्री पदक 2082। हजुर
हजुर, यो सन्दर्भमा हामी अहिले अड्किरहेको यो गाँठो फुकाउने प्रयास गर्नेछौँ, शिक्षा मन्त्रालय र शिक्षक बीचको त्यो आन्दोलनको होइन।
हजुर हजुर,
त्यो विषयमा जानुभन्दा अगाडि चाहिँ म अलिकति तपाईँले माथि उठाएको नेपालकै एउटा उदाहरणीय विद्यालय बनेको यो कालिका मानव ज्ञान माध्यमिक विद्यालयको प्रसङ्ग अलिकति कोट्याउन चाहन्छु, जसलाई राष्ट्रिय स्तरको बनाउनु भयो नि एउटा गाउँमा रहेको स्कुललाई होइन।
एकदम धन्यवाद। हजुर हजुर,
अहिले त्यो विद्यालयको अवस्था के छ?
अहिले विद्यालय राम्रो छ। मैले नेतृत्व गरेको 2065 सालमा म त्यहाँको हेड टिचर भएर, हुन त म बागलुङमा एउटा विद्यालयको पृथ्वी माविको प्रधानाध्यापक भएर काम गरेको मलाई 7-8 वर्षको अनुभव थियो। यद्यपि म सरुवा बसाइ सराईको कारणले म सरुवा भएर त्यो विद्यालयमा पुग्दा विद्यालयको अवस्था असाध्यै चाहिँ नि कमजोर अवस्था थियो, कम्पाउन्डहरू थिएनन्, त्यहाँ कुनै व्यवस्थापनहरू एकदमै कमजोर थियो, भौतिक रूपमा पनि असाध्यै कमजोर चाहिँ नि पुरानो बिल्डिङ 2024 सालमा बनेको बिल्डिङ, त्यो पनि गाउँले मिलेर बनाएको बिल्डिङ होइन, टोल मिलेर बनाएको बिल्डिङ थियो। अब त्यसपछि शैक्षिक गुणस्तर भन्ने हो भने अब ती तीन पटकसम्म कारबाहीमा परेको थियो त्यो विद्यालय। सामाजिक सम्बन्ध भन्ने हो भने पनि असाध्यै त्यो चाहिँ आफ्नो छोराछोरी बोर्डिङमा पढ्ने भएपछि त्यहाँ भएको सामुदायिक स्कुलतिर कसैको पनि चासो देखिँदैन थियो। म त्यस्तो चुनौतीपूर्ण अवस्थामा हेड टिचर भएँ। हेड टिचर हुँदाकै वर्ष मैले त्यसलाई +2 बनाएँ। 10 क्लासमा मात्रै थियो, +2 मानविकी अनि शिक्षा र व्यवस्थापन विषयको सम्बन्धन लिएर उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन लिएर चलाउन सुरु गरियो। र हामी कहाँबाट जब 10 क्लासका विद्यार्थीहरू राम्रा राम्रा निस्कन सुरु गरे अनि उनीहरूले अलि साइन्स भए पनि पढ्थ्यौँ भने 2057 सालमा के अरे 67 सालमा मैले फेरि साइन्स फ्याकल्टी पनि त्यहाँ ल्याइयो।
तपाईँ 65मा चाहिँ हेड सर भएर जानुभयो होइन?
त्यसपछि हो त्यहाँ गएँ
तपाईँ हेड सर भएर जानुभन्दा अगाडि चाहिँ त्यो कालिका माविको एसएलसीको नतिजा चाहिँ कस्तो थियो?
10 क्लाससम्म। एसएलसी नचले मैले भनिहालेँ 3 पटकसम्म चाहिँ नि एकजना कहिले हुँदै नहुने अनि एकदम 15% भन्दा बिलो 10 भनौँ न कम रिजल्ट आएका कारणले स्पष्टीकरण सोधिने, अनुदान रोकिने यस्तो खालको विद्यालय थियो त्यो।
त्यति तपाईँ हेड सर भएर जानुभन्दा अगाडि चाहिँ कति विद्यार्थी चाहिँ कति थियो सङ्ख्या? लगभग
लगभग 500 550 त्यो पनि 6 क्लासदेखि माथि फिडर स्कुलबाट आएका विद्यार्थीहरू 6 क्लासमा भर्ना हुन आउने माथि लगभग 500 550 विद्यार्थी थियो।
6 क्लासदेखि माथि सहित गरेर 600 जति थिए होइन? तपाईँले छोड्दाखेरि चाहिँ त्यो विद्यालयको विद्यार्थी
मैले लगभग 7600 विद्यार्थीहरू बुझाएर अर्को मेरो सहायकलाई बुझाएर म हिँडेँ।
15।
15% भन्दा पनि कम विद्यार्थी चाहिँ पास भएर बेला बेलामा कारबाहीमा पऱ्यो विद्यालय। म सरुवा भएर गएको पहिलो वर्ष नै पनि एउटा भनौँ 15% भन्दा कम रिजल्ट आयो एसएलसीमा पहिलो रिजल्टमा। त्यसपछि एकजना नानी मेरो फर्स्ट गर्ल थियो त 10 क्लासको, त्यसको पनि साइन्स विषय लागेको हुनाले रिटोटलिङ गर्दाखेरि उसको 17 आएको थियो रहेछ, उसको 71। अनि टाइपिङ गर्दा मिस्टेक भएर रहेछ, रिटोटलिङ गर्ने बेला उनी पास भइन् र 15% क्रस गरेर हामी यो कारवाहीबाट बच्यौँ।
हजुर, एउटा राम्रो उदाहरणलाई चाहिँ सबैमा साझा गर्नुपर्छ भन्ने पनि यो मिडियाको एउटा सामाजिक उत्तरदायित्व पनि हो होइन?
हो
त्यो कालिका माविलाई कालिका मानव ज्ञान स्कुल चाहिँ कसरी नामाकरण?
हो, त्यो पनि एउटा नेपालमा नयाँ काम गरे हो मैले। के गरेँ भने अब त्यही एउटै वार्डभित्र दुईवटा, एउटा मानव ज्ञान माध्यमिक विद्यालय भन्ने थियो, एउटा कालिका माध्यमिक विद्यालय। म कहाँ विद्यार्थी भर्ना हुन नपाएर रुँदै निस्कन पर्ने, अभिभावकले एकदम पछुताएर हिँड्न पर्ने र मानव ज्ञान भन्ने विद्यालय त्यहाँ जाने विद्यार्थीहरू भर्ना हुनै नजाने। त्यो विद्यालयलाई मर्ज गर्नुहोस्, हामीलाई व्यवस्थापन जिम्मा पायौँ भने हामीले त्यो विद्यालय बनाउँछौँ भन्ने हिम्मत गऱ्यौँ। जसका कारणले पहिलो 74 सालमा कोसिस गरेँ, म सफल भइनँ। 75 सालमा म सफल भएँ र सफल भएर 29जना शिक्षक बुझेँ अनि त्यसपछि 94जना विद्यार्थी बुझेँ त्यहाँबाट। र मैले त्यसलाई त्यो पहिलाको मानव ज्ञान पनि खारेज, पहिलाको कालिका पनि खारेज र तेस्रो स्कुल बनाएँ, कालिका मानव ज्ञान माध्यमिक विद्यालय भन्ने बनाएँ। त्यो परीक्षा शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय, शिक्षा विभागदेखि लिएर शिक्षा कार्यालयसम्म सबै निकायमा त्यसलाई चेन्ज गरेर कालिका मानव ज्ञान माध्यमिक विद्यालय बनाएर सञ्चालन गरियो र कालिका नगरमा सेक्टर 1 र रामनगरमा सेक्टर 2 भनेर मर्ज गरे पनि दुईटै विद्यालय चाहिँ सञ्चालन गरियो। यसले सरकारलाई पनि एउटा राम्रो चाहिँ एउटा उदाहरण मैले दिएको हो कि सरकारको यहाँको विद्यालय कमजोर हुनुको कारण के हो त भन्दा व्यवस्थापकीय कमजोर हो। हामी यदि व्यवस्थापन ठिक ढङ्गले गऱ्यौँ भने त अहिले लगभग 2200 विद्यार्थीहरू त्यहाँ पढिरहेछ मानव ज्ञानमा, जबकि जम्मा 94जना विद्यार्थी त्यहाँ। अहिले विद्यार्थी अत्यन्तै खुसी छन्, रिजल्ट राम्रो छ, हरेक हिसाबले राम्रो भइरहेछ।
अहिले त्यो स्कुलमा 6 कक्षाभन्दा तलका कक्षाहरूमा विद्यार्थी बढी छ कि माथि?
विद्यार्थी अब हामी त अहिले 150जना विद्यार्थी त अहिले हाम्रो 200 कोटा हो, तर कक्षा कोठाको अभावले गर्दाखेरि 150 भर्ना गर्नुभएको छ अहिले नर्सरी क्लासमा 150 कोटाभित्र।
नर्सरीमा 150, त्यो पनि कोटाभित्र भनेपछि चाप चाहिँ बढी छ।
चाप बढी छ, 1300 विद्यार्थी मलाई लाग्छ प्री प्राइमरीमा छ, 3 क्लाससम्मको विद्यार्थीहरूमा है। अब यसरी हेर्दा अहिले लगभग करिब 8000 विद्यार्थीहरू त्यहाँ पढ्छन् र धेरैजसो म यहाँ छु अहिले पनि फोन आइरहेछन्, भर्नाको यो शिक्षक आन्दोलन छ, भर्ना भइरहन पाइरहेको छैनन्, अभिभावक असाध्यै चिन्तित छ, ल न सर कसरी भर्ना गर्ने हो त्यहाँ कालिका भन्ने किसिमले चाहिँ एउटा गुनासो आइरहेछ र विद्यार्थीहरू धेरै चाहिँ आकर्षित छन् कालिका भनेपछि आउन चाहन्छन्।
अब तपाईँ यति बेला चाहिँ यो बुटवल कालिका क्याम्पसको प्रमुख हुनुहुन्छ होइन?
हजुर हजुर,
अब त्यता यो कालिका मानव ज्ञान विद्यालयमा त तपाईँले त अर्को हेड सर त राखिसक्नु भएको छ नि आफूले छोड्दाखेरि नै होइन?
राखिसकेँ। हजुर।
फेरि तपाईँलाई चाहिँ त्यो गुनासो चाहिँ कसरी कनेक्सन कसरी भइरहेको?
अब यस्तो छ, यो त्यहाँको प्रमुख सल्लाहकार भनेर अहिले हेड सरले पनि मेरो सहायक हुनुहुन्थ्यो, मैले नै उहाँलाई ल्याएर त्यो स्कुलमा नियुक्ति गरे हो। मेरै पालामा उहाँ थाहै हुनुभयो र मलाई नै सहयोग गर्दै उहाँले चाहिँ के गर्नुभयो भने अब यो 77सम्म सहायक हेड टिचरको रूपमा भूमिका निर्वाह गर्दै आउनु भएको थियो र सहकार्य गर्दै आएको हुनाले धेरै सिप चाहिँ उहाँसँग भइसकेको छ।
ए
व्यवस्थापकीय पाटोमा उहाँ एकदमै राम्रो हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै एक वर्षसम्म गडबडी भयो हेडमास्टर बनाउने कुरामा, प्रतिस्पर्धै गराएर हामीले हेड टिचर नियुक्ति गरेका छौँ। त्यहाँ सेकेन्ड क्लास टिचरहरू हुनुहुन्छ, तर थर्ड क्लासको टिचर उसँग चाहिँ प्रशासनिक दक्षता छ, जसको कारणले उसले चाहिँ अहिले हेडमास्टर चलाइरहनु भएको छ र उहाँले फेरि त्यो विद्यालयमा मलाई प्रमुख सल्लाहकारको रूपमा राखिरहनु भएको छ।
हजुर,
हरेक चिज मसँग सल्लाह गरेर मात्रै गर्नुहुन्छ, जसको कारणले अहिले पनि त्यो विद्यालयबाट म बिदाई भएर निस्किया पनि छैन।
कति वर्ष चाहिँ तपाईँ त्यसमा हेड सर रहेर काम गर्नुभयो?
म 12 वर्ष हेड टिचर भएँ।
12 वर्ष अघि।
55मा म हेड टिचर हुँदाखेरि असाध्यै कमजोर थिएँ। 65मा मैले 71 सालमा आउँदाखेरि प्राविधिकतर्फ नेपाल फर्स्ट भयौँ होइन, शिक्षा मन्त्रालयले पुरस्कृत गर्यो। 72मा जाँदाखेरि टेक्निकलतर्फ पनि जनरलतर्फ पनि दुवैतर्फ चाहिँ फर्स्ट भयौँ र दुईवटा राष्ट्रिय ध्वजा हामीलाई शिक्षा मन्त्रालयले प्रदान गर्यो र रिजल्ट 100% हुँदै गयो। र हामीले जुन सुरुमा मैले कल्पना गरेको थिएँ कि यो विद्यालय विद्यार्थी फेल हुने, असफल हुने विद्यालयको रूपमा सामुदायिक विद्यालयलाई लिने गरिन्थ्यो, हामीले त्यसको एउटा चुनौतीकै रूपमा लियौँ कि अब यो फेल रहित विद्यालय, असफल नहुने विद्यालयको रूपमा स्थापित गरौँ भनेर त्यो स्लोगनै बनाएर, नारै बनाएर हामी कसिएर लागेको र पछि चाहिँ त्यो विद्यालय हामीले जे भनेका थियौँ त्यो बनाइ छाड्यौँ।
अहिलेसम्म 100% छ अघि।
100% रिजल्ट छ।
अब अहिले त तपाईँ बुटवल कालिका क्याम्पसको प्रमुख हुनुहुन्छ होइन?
हजुर
त्यो यो बुटवल कालिका क्याम्पसमा अध्ययन गर्नेहरू ब्याचलर र मास्टर्स डिग्री अहिले अध्ययन भइरहेछ नि त्यहाँ होइन?
हजुर,
त्यो चाहिँ त्यही कालिका मानव ज्ञान विद्यालयबाट आउने हुन्छ कि समग्रबाटै आउने हुन्छ?
होइन समग्रबाट आउनुहुन्छ। अब हाम्रो व्यवस्थापन र बीसीए भनेको जम्मा 35 जना मात्रै पाउँछ, टियुले त्यति दिएको छ, त्यहाँभन्दा भर्नै गर्न पाइँदैन। बीबीएस र बीएडमा हो, हामीले बीएडमा पनि त्यो त्यहाँ भएको विद्यार्थीहरू प्रायः गरेर त्यहीँ आउँछन्, किनभने सबै विषयहरू छन्। अनि व्यवस्थापनको पनि अब यो ड्रप आउट हुने 12 पास भइसकेपछि विदेश जाने गइहाल्छन्, विदेश नजाने जति त्यहीँ आउँछन्। त्यति मात्रै होइन, अरू विद्यालयबाट पनि 12 पास गर्ने विद्यालय आउँछन्। 1000 भन्दा बढी विद्यार्थी हामीले फर्स्ट इयरमा भर्ना गर्छौँ ब्याचलरमा।
अब तपाईँको जन्मस्थललाई हेर्ने हो भने र गृहनगरको कुरा गर्ने हो भने बागलुङ देखिन्छ होइन?
हो
तपाईँ बागलुङको शिक्षक बुटोलमा सरुवा भएर गएर त्यो भताभुङ्ग लथालिङ्ग भएको स्कुललाई कसरी राष्ट्रिय स्तरको ध्वजा, राष्ट्रिय ध्वजा जित्ने बनाउनु भयो?
प्राप्त गर्ने। अब यो चाहिँ कस्तो हो भने सर, मलाई अहिले पनि मैले थुप्रै साथीहरूसँग अन्तर्क्रिया गरेको छु। आज पनि मेरो एउटा शिक्षकको एउटा समूहसँग मेरो चाहिँ नि मुगु जिल्लाका शिक्षकहरूसँग एउटा एकैछिनमा अन्तर्क्रिया भनेर भनौँ न टाइम लिनुभएको छ, म जाँदैछु। मैले शिक्षकहरूलाई भन्ने कुरा के हो भने कर्ममा रमाउनु पर्यो, आफ्नो पेसालाई सम्मानित अन्तबाट सम्मान खोज्ने होइन, अरूले सम्मान गर्देलान् भनेर होइन कि हामीले आफ्नो पेसालाई सम्मानित बनाउने शिक्षकले नै हो। हामीले आफ्नो पेसालाई सम्मानित र बढी चाहिँ के हो सम्मानित पेसाको रूपमा स्थापित गर्ने भनेको हामीले नै हो। हामीले राम्रोसँग गऱ्यौँ, कसैको भाग्य र भविष्यको जिम्मा लिने मान्छेहरूले केयरलेस गर्न पाइन्छ, त्यो छुट छ हामीलाई छैन नि। कसैको चाहिँ भाग्य र भविष्यमा खेलवाड गर्न पाइन्छ, त्यो पाइँदैन नि। हामीले त्यस्तो जिम्मेवारी एउटा चाहिँ बाउ आमाले आफ्नो मुटुको टुक्राभन्दा माया गर्ने बच्चा हाम्रो जिम्मा लगाउनु भएको छ, मेरो छोराछोरीको भाग्य भविष्य बनाइदिनु होला भनेर जिम्मा दिनुभएको छ। उहाँहरूको आशा भरोसाप्रति हामीले कुनै पनि हालतमा चाहिँ ऊ गर्न कुठाराघात गर्न पाइँदैन। त्यो हुनाले हाम्रो पेसाप्रति समर्पित हुनुपर्छ सबभन्दा पहिला त म यो भन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने शिक्षकले चाहिँ एउटा नेतृत्व सम्हाल्नु पर्ने हुन्छ। एकजनाले त नेतृत्व, शिक्षकै हो त, म पनि शिक्षकै हो, मलाई जिम्मेवारी प्रधानाध्यापकको जिम्मेवारी आयो, मैले प्रधानाध्यापकको जिम्मेवारी निर्वाह गर्दाखेरि मलाई के लाग्छ, प्रधानाध्यापकसँग तिनवटा गुण एउटा व्यक्तिसँग हुन जरुरी छ। एउटा प्रधानाध्यापक कुनै पनि विद्यालयको प्रधानाध्यापक कस्तो होस् भन्दा त्यो योजनाकार होस्, प्लानर बन्न सकोस्। र त्यही हेड टिचरसँग अर्को गुण के होस् भन्दाखेरि ऊ चाहिँ भनौँ न लिडरसिप गर्ने क्षमता होस् उसँग। सबै टिमलाई परिचालन गर्ने हो नि त, त्यहाँका विद्यार्थी, त्यहाँका अभिभावक, त्यहाँको चाहिँ भनौँ न त्यहाँको समाजसेवी, त्यहाँको शिक्षासेवी, त्यहाँको स्थानीय निकाय, जनप्रतिनिधि सबैलाई लिड गर्न सक्ने लिडरसिपको चाहिँ क्यापेसिटी पनि हुन जरुरी छ एउटा हेड टिचरसँग। त्यति मात्रै भएर हुँदैन, व्यवस्थापकीय एउटा चाहिँ म्यानेजरको भूमिकामा पनि एउटा हेड टिचर हुनुपर्छ। एउटा हेड टिचरसँग तिनवटा गुण भयो भने म्यानेजिङ, अर्कोतिर चाहिँ लिडरसिप र अर्को प्लानर, यति भयो भने विद्यालय परिवर्तन गर्न सकिन्छ। त्यो मेरो आफ्नो जीवनकालमा मैले उदाहरणकै रूपमा मैले चाहिँ प्रस्तुत गरेको छु। मलाई लाग्छ मैले बारम्बार भन्ने गर्छु, यो दोहोऱ्याएर भन्ने गर्छु। अब कालिका तपाईँले छोडेर जाँदाखेरि के हुन्छ भन्ने प्रश्नको उत्तर मैले दिने गर्थेँ। 10 वर्ष कसैले यो विद्यालयलाई ध्वस्त बनाई भनेर एउटा मान्छे पठायो भने पनि मेरो 10 वर्षलाई मेरो स्कुललाई बिगार्न सक्दैन, किनभने सिस्टम डेभलप गरेका छौँ हामीले।
त्यो जग बलियो जग बनाउनु भएको छैन
जग बलियो जग बनाइएको छ, त्यसलाई कसैले पनि त्यहाँ घुनपुत्लो लाग्न सक्दैन।
तपाईँको त त्यो त देखिन्छ। जस्तो तपाईँले मानव ज्ञान माध्यमिक विद्यालयलाई त्यो बलियो जग बनाउनु भयो, अहिले फेरि तपाईँ यो बुटवल कालिका क्याम्पसमा हुनुहुन्छ, त्यो कालिका क्याम्पस पनि टियुको टपर नै भइरहेको छ होइन?
हजुर एकदम दुई पटकसम्म त हामी चाहिँ ट्युबमा टपिसक्यौँ होइन, म्यानेजमेन्टमा पनि। अब बिसिएमा त हामीले टपेरै आएका छौँ, अहिले पनि रिजल्ट बिसिएको उत्कृष्ट रिजल्ट हाम्रै छ।
तपाईँ जहाँ टेक्नुहुन्छ नि त्यो सप्रेनी चाहिँ कसरी हुन्छ यो?
हजुर यो त्यही हो, मैले अरू केही गरेँ जस्तो लाग्दैन, म त्यस्तो विज्ञ पनि होइन। मैले अब यो एकदमै मलाई त्यस्तो अरूभन्दा फरक छु भन्ने जस्तो पनि लाग्दैन, तर मलाई एउटा अनुभवले मलाई के गरेको छ त भन्दाखेरि टिममा रमाउने हेड टिचर हुनुपर्छ। टिममा नरमाउने एकल काँटे टिचरले, हेड टिचरले कुनै पनि शिक्षण संस्था हाँक्न सक्दैन। त्यो टिममै रमाउनुपर्छ, टिमलाई परिचालन गर्नुपर्छ, टिमलाई खुसी बनाउनुपर्छ। विद्यालय होस् या क्याम्पस होस्, क्याम्पसको कोठाभित्र प्रवेश गर्ने टिचर, स्कुलको कक्षा कोठाभित्र पस्ने टिचर खुसी र उमङ्गका साथ चाहिँ क्लासभित्र प्रवेश गर्ने वातावरण बनायौँ भने त्यसले केही गरी देखाउँछ र त्यहाँको उत्पादित विद्यार्थीहरू पनि के हुन्छन् त भन्दा ए यवान भएर निस्कन्छन्। मलाई त्यो कालिकाको रिजल्टले मलाई खुसी लाग्ने कारण त्यही हो। अहिले पनि कतिजना हाम्रो फुल स्कलरसिपमा गए भनेर मैले सरलाई सोद्धा 91 जना गयो। म्यानेज के यसको मतलब उसमा के अरे साइन्समा मेडिसिनतर्फ अनि इन्जिनियरिङतर्फ अनि त्यसपछि यो के भन्छ एग्रिकल्चर, फरेस्ट्री र यो नर्सिङतिर मात्रै जाने 91 जना विद्यार्थी फुल स्कलरसिपमा गएको छ। एउटा संस्थाबाट 91 जना जाने अर्को संस्था खोज्छु मैले भेटाउँदिनँ। त्यो हुनाले मलाई के लाग्छ भने यदि टिचर खुसी भयो, त्यहाँको हेड टिचर सबैसँग मिलेर खुसी भएर सबैलाई टिमलाई परिचालन गरेर टिमसँग रमाएर काम गर्ने वातावरण बनायौँ भने कुनै पनि विद्यालय, कुनै पनि संस्था राम्रो बन्न सक्छन्।
हेड सर चाहिँ टिमसँग रमाउने हुनुपर्दो रहेछ होइन?
हजुर हजुर हो।
अनि हेड सरलाई रमाउने चाहिँ कसले बनाउनु पर्छ नि?
अब यसो हो, हेड सर चाहिँ आफै पनि म मेरो त्यो जिम्मेवारी त्यो चियरले त्यो रमाउने बनाउँछ। दुखी भएर हतोत्साहित भएर सक्दिनँ कि भनेर त कुनै पनि ठाउँमा लिडरसिप गर्ने कुनै पनि संस्थाको लिडरसिपले पार पाउन सक्दैन, सफलता प्राप्त गर्न सक्दैन।
जस्तो व्यवस्थापकको भूमिका के हुन्छ? स्कुल व्यवस्थापन समिति हुन्छ नि,
व्यवस्थापन समिति त एउटा सहयोगी संस्था हो। मलाई त मेरो व्यवस्थापन समितिको अध्यक्षले भन्नुहुन्छ, तपाईँ भारी बोक्ने तपाईँले हो, मैले त हात लगाइदिने हो, तलबाट भारीमा हात लगाइदिन्छु, अलिकति हल्का महसुस गर्नुहोस् त्यो भन्नुहुन्छ। र व्यवस्थापन समितिलाई पनि परिचालन गर्ने, उहाँहरूसँग गर्ने व्यवहार, उहाँहरूलाई गर्ने सम्मान, उहाँहरूको जिम्मेवारी बोध, यो चाहिँ हेड टिचरले नै गराउने हो फेरि है। अब कतिपय त हाम्रो यो त दूषित छ नि त
व्यवस्थापनलाई चाहिँ स्कुल व्यवस्थापनलाई हेड सरले चाहिँ गाइड गर्छ कि स्कुल व्यवस्थापन समितिले हेड सरलाई?
व्यवस्थापन कानुन त व्यवस्थापन समितिले चाहिँ भनौँ न गाइड गर्ने हो, तर व्यवस्थापकीय हिसाबले संस्थाको मर्म बुझेको भनेको हेड टिचर नै हुन्छ, क्याम्पस चिफै हुन्छ।
ए
उसले मर्म त्यहाँको आवश्यकता बुझेको हुन्छ, त्यहाँको चाहिँ नि चाहना बुझेको हुन्छ, त्यहाँको चाहिँ अहिले तत्कालै परेका समस्याहरू बुझेको हुन्छ। त्यो समाधान गर्नका लागि ब्रिफिङ गर्ने भनेको त्यहाँको क्याम्पस चिफले नै हो, त्यहाँको हेड टिचरले नै हो।
कहिलेकाहीँ हुन्छ नि व्यवस्थापन समितिले अलिकति अङ्कुश लगाउन खोज्दा प्रधान अध्यापकले चाहिँ कामै गर्न सकेन भने जस्तो अधिकांश स्कुलहरूको चाहिँ त्यो गुनासो सुनिन्छ नि
मैले सरलाई एकदम असाध्यै महत्त्वपूर्ण कुरा निकाल्नुभयो। जहाँ पोलिटिकल प्रेसर पर्छ त्यो ठाउँमा यस्तो हुन्छ। म त्यस्तो चाहिँ नि स्कुलमा परेँ, त्यहाँ म राजनीतिक दल नभएका होइनन्, त्यहाँ राजनीतिक लिडर नभएका होइनन्, सबै हुनुहुन्छ। तर मलाई सबैले माया गर्नुहुन्छ, सबैले सहयोग गर्नुभएको छ। अहिलेसम्म मैले फलानो राजनीतिक दलको प्रतिनिधि भनेर आसन ग्रहणसम्म पनि मैले गराएको छैन। अहिले स्कुलभित्र राजनीतिक पार्टीको नामै लिँदैनौँ हामी, त्यहाँ पार्टीको नामै लिँदैनौँ।
स्कुलभित्र।
पार्टीको नाम लिएर उहाँलाई चाहिँ आसन ग्रहण पर्ने, मन्त्री भए मन्त्रीको पोस्टमा, सांसद भए सांसदको पोस्टमा, अनि अरू चाहिँ पार्टीका प्रतिनिधि हुनुहुन्छ भने समाजसेवी, शिक्षाप्रेमी, हाम्रो विद्यालयको अभिभावक भनेर आसन ग्रहण गराउँछन्। फलाना पार्टीको राजनीतिक लिएर आएर पार्टीलाई चाहिँ हाइलाइट गर्न थाल्ने बित्तिकै अर्को पार्टी त्यहाँ रिसिन्छ,
विद्यार्थी युनियनको नाममा निस्किन्छ नि।
निस्किन्छ। त छैन, हामी कहाँ विद्यार्थी युनियन पनि छैन,
त्यति धेरै विद्यार्थी भएको स्कुलमा विद्यार्थी युनियन छैन
छैन विद्यार्थी युनियन छैन, स्टुडेन्ट क्वालिटी सर्कल छ। त्यो सबैभन्दा अरूले पनि अनुसरण गर्नुपर्ने किसिमले हामीले व्यवस्थापन गरेका छौँ। लिडर भनेको सोबियुको पनि सभापति भनेको अथवा स्टुडेन्ट क्वालिटी सर्कलको सभापति भनेको लिडर हो, लिडर मोडेल हुनुपर्छ। त्यो मोडेलको लागि हामीले नियमै के बनाएको छौँ, बोर्ड परीक्षामा टप ऱ्याङ्कमा जो आउँछ त्यस्तो त्यो स्वतः के हो, अध्यक्ष हो, सोबियुको अध्यक्ष पर्दैन।
स्कुलमा। ए सोबियुको अध्यक्ष भनेपछि चुनाव गर्न परेन।
चुनाव त हामीलाई गर्नै परेको छैन किन?
विद्यालयको परीक्षा नै उनीहरूको चाहिँ नेतृत्वमा आउने
यसको मतलब हामी क्याम्पसमा विद्यालयमा त सोबियुको त ऊ नै छैन, क्वालिटी सर्कल मात्रै बनाएको थियौँ हामीले।
छैन।
क्याम्पसमा नै क्वालिटी सर्कल बनायौँ। सोबियुको चाहिँ माग व्यापक नभएको होइन, विद्यार्थी सङ्गठनले बहुत प्रेसर गरे, यहाँ ट्युमा चाहिँ आएर अब आएर चाहिँ त्यो गुनासो गर्ने, डेलिगेसन जाने, त्यहाँ क्याम्पसले बनाएन भन्ने पनि आयो। तर हाम्रो विद्यार्थीहरू यस्तो छ कि मैले तिमीहरूलाई आवश्यकता हो कि होइन, तिमीहरू एक आपसमा फुट्न, विभाजन हुन, भिड्न, तोडफोड गर्न त्यो रहर छ कि छैन। अन्यत्र विद्यार्थी सङ्गठन दर्ताको दिन तोडफोड, चापी लगाउने, चापी फुटाल्ने, खुकुरी हानाहान, के के चाहिँ पञ्चर हानाहान, के के भएका समाचार आएछन्। तर त्यही दिन, त्यही विद्यार्थी सङ्गठन दर्ताको दिन मेरो क्याम्पसका विद्यार्थीहरूले रक्तदान कार्यक्रम राखेर अरूको ज्यान बचाउनको लागि रक्तदान कार्यक्रम राखे, त्यहाँ चाहिँ विद्यार्थी सङ्गठन दर्तै गरेनन्।
भनेपछि सोबियु चाहिँ छ।
सोबी भनेको स्टुडेन्ट क्वालिटी सर्कल भन्ने छ, त्यसको सभापति टपर हुन्छ, त्यसबाहेक फ्याकल्टी वाइज रूपमा त्यो चाहिँ चुनिएर आएका क्लास रिप्रेजेन्ट भनौँ न सिआर भन्छौँ हामीले, सिआर क्लासबाट चुनिएर आएको हुन्छ।
ए
सिआरहरूले फेरि आफ्नो चाहिँ कमिटी निर्माण गरेका हुन्छन्। त्यो निर्माणमा चाहिँ चेयर, जो चेयरपर्सन हुन्छ, जो अध्यक्ष हुन्छ, त्यो चाहिँ सोबियुको भनौँ न सोबियुको सभापति भने पनि, हाम्रो क्वालिटी सर्कलको सभापति भने पनि त्यो व्यवस्थापन समितिको पदेन सदस्य हुन्छ।
भनेपछि नाम चाहिँ क्वालिटी सर्कल दिनुभएको छ विद्यार्थीको।
हो, Student quality circle.
ए स्टुडेन्ट क्वालिटी सर्कल है, कस्तो राम्रो रहेछ।
हजुर हजुर,
यो अभ्यास अरू
अब थाल्नुहुन्छ,
स्कुलहरूमा या क्याम्पसहरूमा जान सक्छ यो
जान सक्छ, धेरैले अब सुरु गर्नुभएको छ यो किसिमले।
यस्तै
पहिलो कुरा त student quality circle क्याम्पसहरूमा यो बनाइदियो भने विद्यार्थीहरू बिचमा त पार्टी र म पार्टी भनेर लड्नु परेन नि, खुकुरी हान्नु पर्न परेन नि, तोडफोड गर्न परेन नि।
student quality circle क्याम्पसहरूमा होइन? खुकुरी हानान, रड हानान,
विद्यार्थीले राजनीति नगर भनेर हामीले कहाँ भनेका छौँ?
कस्तो राम्रो उदाहरण दिनु,
के राजनीति भने त राष्ट्रियता, जनजीविका, भनौँ न आफ्नो प्रजातान्त्रिक हक अधिकार होइन, अहिलेको विश्व परिस्थिति, यहाँको इतिहास, भूगोल, यहाँको चाहिँ नि परम्परा, यहाँको संस्कृति, सभ्यता, यी सबै चिज पर्दैन र राजनीतिभित्र? त्यो सबै सिक त भनेकै छौँ त हामी।
एकदमै राम्रो। यो यति राम्रो यो आइडिया चाहिँ कहाँबाट फुर्यो यो?
अब यो लर्निङ बाई डुइङ, हामी काम गर्दै गएका हौँ, काम गर्दै सिक्दै गएका हौँ। स्वयं म आफै सोबीको सभापति हो बुटवल बहुमुखी क्याम्पसको, बालकृष्ण खाँड र म सोबीमा चुनावमा लड्या हौँ। उहाँ चाहिँ चुनावमा पराजित हुनुभयो, मैले जितेर सोबीको सभापति भएको 48देखि 40सम्म। म विद्यार्थी राजनीतिबाटै आएको हो, तर राजनीति त्यति बेला आवश्यकता थियो, राजनीतिक ढङ्गले नै प्रस्तुत हुनुपर्थ्यो, किनभने पञ्चायत व्यवस्थाले हामीलाई प्रतिबन्ध लगाएको थियो, राजनीतिक दलहरू प्रतिबन्धित थिए।
तपाईँ
त्यस कारणले सबै जनताको बिचमा जाने तागत भनेको विद्यार्थीसँग मात्रै हुन्थ्यो। अहिले त पार्टी नै खुल्ला छन्, पार्टीले नै जति भने चाहिँ कुराहरू कामहरू गर्न सक्छन्। अनि विद्यार्थीलाई के जरुरत आफ्नो करिकुलमको विषयमा, हाम्रो यो विदेश पलायन व्यापक हुन गयो यसको विषयमा, हाम्रो टेक्स्ट बुकको विषयमा, अहिलेको रिसर्च विषय, इनोभेसनको विषयमा छलफल गर्ने, बहस गर्ने, त्यहाँबाट निचोड निकाल्ने र एउटा त्यस विषयमा पो छलफल गर्ने बेला आइसक्यो। युगले त्यो मागेको छ, हामी तैँ त अखिल र नेविसङ्घ भनेर लड्नै चाहिँ हामी केन्द्रित छौँ। आवश्यकता अनुसार जे आवश्यकता हो त्यो आवश्यकता अनुसार हामीलाई आफूलाई परिमार्जित गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो।
यहाँको भनाइ त काङ्ग्रेस, एमाले र माओवादीले चाहिँ यति बेला चाहिँ ग्रहण गर्नै पर्ने त विषय लाग्यो के हो?
हो त उहाँहरूलाई त मैले बाप लिडरहरूसँग मैले जहिले यही बहस गर्छु। अहिले हामीले यो सुरुवात गरौँ न त, राम्रा कामहरू सुरुवात नै गरौँ न त, के भछ हामीले त्यो के हामीले कुनै उसको लागि स्वार्थ त्यहाँ छैन त। हामीले देशलाई केन्द्रबिन्दुमा राखेर अहिलेको आवश्यकता यो हो, सबै मिलेर एकजुट भएर अगाडि बढ्न जरुरी छ। हामीले अब नयाँ बनाउने करिकुलम कस्तो बनाउने, देशको शिक्षा नीति कस्तो बनाउने, यस विषयमा छलफल गर्ने हो। अनि यहाँ चाहिँ नि त्यो नेविसङ्घ र अखिल भनेर लड्ने हो।
यहाँ चाहिँ हामी चाहिँ विभिन्न किसिमका चाहिँ रङ्ग लिएर विभिन्न झन्डा लिएर एक आपसमा दुश्मनी गर्ने हो होइन, सबै मिलेर अब के गर्ने हो, देश बनाउने हो भनेर लाग्नु पर्यो। यो बेला हो अहिले, नभए त अब यहाँ चाहिँ कन्भिन्स युवाहरूलाई कन्भिन्स गर्ने कुनै आधारै पाउनु छोड्यौँ हामी शिक्षकहरूले।
हजुर,
है यसरी छ, यस्तो राम्रो हुँदैछ, यस्तो छ, किन चाहिँ तिमी विदेश जान्छौ भनेर देखाउने चिज हराउन थाल्यो। त्यो हुनाले हामीले अब यो चाहिँ देशमा नयाँ ढङ्गले सोच्नुपर्छ। नयाँ परिवेश तयार भइसकेको छ, नयाँ व्यवस्था आइसकेको छ, नयाँ व्यवस्था नयाँ परिवेश, विश्व आवश्यकता र विश्वमा चाहिँ हरेक खालका चाहिँ अब साँगुरो भइसकेका छ। धेरै सक्षम जनशक्ति उत्पादन गरेर विश्व जनशक्तिसँग फाइट गर्न सक्ने त्यस्तो जनशक्ति उत्पादन गर्ने च्यालेन्ज हामीसँग आइसकेको छ। हामी त काङ्ग्रेस र एमाले र के अरे चाहिँ माओवादी र योवादी भनेर एक आपसमै भिडेर चाहिँ यो गरिरहेछौँ। यसो गर्नु हुँदैन हो। राजनीतिक रूपमा एउटा चाहिँ निकासका लागि राजनीतिक बहस छलफल अन्तर्क्रिया लिडरहरूले गर्ने हो क्या। त्यो लिडरहरूले गर्नुहोस्, त्यसमा के सपोर्ट चाहिन्छ, बौद्धिक ढङ्गले हामीले के सपोर्ट गर्नुपर्ने छ हामी गर्न तयार छौँ। तर यो चाहिँ नि भनौँ न क्याम्पसहरूलाई क्रीडा स्थल बनाएर विद्यार्थी लड्ने र भिड्ने र त तोडफोड गर्ने स्थल बनाउने कुरा यो कदा किमार्थ यो चाहिँ नि स्वीकार्य छैन र यो अहिलेको परिवेशले त्यो माग गर्दैन।
परिवेशले माग गर्दैन, तर दलहरूले त्यसलाई नै प्राथमिकता दिइरहेको देखिन्छ। के दलहरूलाई के यो विद्यार्थी लडाउन र फुटाउन के फन्डिङ भइरहेको देखिन्छ?
दिइरहेको देखिन्छ, नदिनुहोस् भन्ने हो हामीले। अब त्यो अब त्यहाँ भएका विकृतिहरू तपाईँहरू पत्रकारहरूले धेरै अन्वेषण गर्नुभएको छ, धेरै कुरा पत्ता लगाउनु भएको छ। मैले मेरै मुखबाट भनाउने काम नगर्नुहोस्, मलाई धेरै कुराहरू चित्त बुझेका छैनन्। विद्यार्थीले सोभियोमा यसरी चाहिँ मरिहत्ते गरेर किन जान्छ भन्दाखेरि मलाई कहीँ कहीँ देखेको छु, त्यहाँ फन्ड छ, करोडभन्दा बढी पैसा छ, त्यसलाई विभिन्न तरिकाले त्यसलाई खर्च गरेर त्यसमा हालिहाली मचाउने, मैले सबैलाई भन्दिनँ, केही केही ठाउँ त्यस्ता पनि छन्। विद्यार्थी सङ्गठन नाममा विभिन्न किसिमले चाहिँ बनाउने, अहिले कार चढ्ने, मोटरसाइकल चढ्ने, हामीले खुट्टामा जुत्ता नलाएर पढेका मान्छे हौँ होइन। अहिलेको परिवेशमा नाङ्गे खुट्टा हिँड्नुहोस् भन्ने हामीले होइन, तर आफ्नो बलबुतामा, आफ्नो कमाइमा, आफ्नो क्षमतामा गर्नुहोस्। अरूको आशा गरेर, अरूबाट मागेर, अरूबाट धम्काएर, अरूबाट लिएर आएर यसरी गर्नु हुँदैन,
हजुर, यो विकृतिको अन्त्य हुनुपर्छ, यो नेतृत्वले सोच्नुपर्छ भन्नेमा हो।
अन्त्य हुनुपर्छ हो एकदमै।
जसरी यो विद्यार्थीहरूलाई लडाउने फुटाउने जुन परम्परा छ नि, गलत परम्परा, यस्तै चाहिँ निजामती कर्मचारीहरूमा पनि देखिन्छ नि। काङ्ग्रेस कर्मचारी, एमाले कर्मचारी, माओवादी कर्मचारी लगायत दलगत कर्मचारीहरू,
ओ एउटा के हुन्छ भने छोरा जन्मियो भनेर बहुत खुसी भइन्छ हामी, तर छोरा जन्मनका साथसाथै त्यहाँ रियाल स्यान रगत विभिन्न विकृतिहरू आउँछन्। हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, त्यस बेलामा ठुलो कन्ट्रिब्युसन गरेर आएका छौँ हामी शिक्षकहरूले। हामी त जिउँदा शहीद हौँ, मारिएर बाइचान्स बाँचिएका मान्छे हौँ, बाँचेका मान्छे हौँ हामी है। दुवैतर्फबाट थियौँ हामी, थ्रेटमा थियौँ हामी। राज्य पक्षबाट हामी चाहिँ गएर महिनौ दिनसम्म चाहिँ हामी चाहिँ आर्मीसँग आँखा पट्टी बाँधेर होइन, खाल्टा हालेर पुरेर यसरी बाँचेर आएका मान्छे हौँ हामी। यो खुसीको कुरा हो, गणतन्त्र प्राप्त भयो, तर गणतन्त्र आउनका साथसाथै त्यसका साथसाथै विकृतिहरू धेरै आएका छन्। लिडरले अब ख्याल गर्नुपर्ने विषय त्यही हो। योसँग सँगसँगै छोरा जन्मनुको साथसाथै निस्केको रगत स्यान होइन, त्यहाँबाट विकारहरू जे छन् त्यसलाई त अलग राख्नु पर्यो, छोरा सफल बनाएर राख्नु पर्यो, स्वच्छ बनाएर राख्नु पर्यो, स्वस्थ बनाएर राख्नु पर्यो। त्यो हुनाले गणतन्त्रलाई स्वस्थ बनाउनलाई हाम्रो लिडरहरूसँग भएको त्यो विकारहरू हटाउनुपर्छ। हाम्रो समाजमा भएका, हाम्रो देशभित्र भएका, हाम्रो सिस्टममा भएका विकृतिहरू हटाउनु जरुरी छ।
यो विकृति हटायो भने हाम्रो शिक्षालय पनि सुध्रिन्छ, प्रशासन पनि सुध्रिन्छ।
सुध्रिन्छ, सबै सुध्रिन्छ, किनभने राजनीति भनेको त सबै नीतिको राजा हो नि त। सबैलाई गाइड गर्ने, शिक्षा नीतिलाई गाइड गर्ने, परराष्ट्र नीतिलाई गाइड गर्ने, स्वास्थ्य नीतिलाई गाइड गर्ने, यहाँको विकास निर्माण र चाहिँ त्यहाँनिर जनजीविकाको माथि उठाउने कुरा, जनताको जीवनस्तर माथि उठाउने कुरा त सबै राजनीतिले गाइड गर्ने हो। राजनीतिसँग मैले भनिहाल्छु, गणतन्त्रको साथसाथै आएका विकार र विसङ्गतिहरू जुन छन्, रियाल सियान मैले जुन भनेको छु त्यसलाई हटाउने हाम्रा लिडरहरूले कोसिस नगर्नका कारणले क्वेसन उठिरहेछ, पछि ब्याक हट्ने प्रयत्न गरिरहेछन्, फेरि राजा चाहिँ नि चाहियो भन्ने किसिमका आवाज उठाइरहेछन्। किन? त्यही विकार र विसङ्गति कारणले हो। त्यो हुनाले व्यवस्था राम्रो हो, गणतन्त्र कैयौँ चाहिँ नि प्रगतिशील र उत्तम प्रकारको व्यवस्था हो, तर यहाँ व्यवस्थाभित्र रहेका विकृति र विसङ्गतिलाई हाम्रा नेताहरूले चिनेर त्यसलाई चाहिँ के गर्न हटाउने कोसिस गर्नु पर्यो, हातेमालो गर्नु पर्यो, सबै मिल्न पर्यो। यहाँ भएका विकृति र विसङ्गति हामी सबै मिलाएर नष्ट गरौँ भनेर आउनु पर्यो। यसरी आउनुहुन्छ भने हामी शिक्षकहरू, हामी प्राध्यापकहरू, हाम्रा यहाँका वकिलहरू, तपाईँहरू जस्ता पत्रकारहरू, हामी सबै समर्पित भएर उहाँहरूलाई सहयोग गर्न तयार छौँ नि त।
हजुर, तर सुध्रिनु पर्यो होइन, सुझाव सुन्न पर्यो।
यो हो, सुध्रिन पर्यो, सुझाव सुन्न पर्यो।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो सामुदायिक शिक्षालयहरूलाई सुधार्न के सम्भव छ, अब सुध्रेलान् भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। यो विषयमा छलफलको लागि आज हामीसँग बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठक हुनुहुन्छ। उहाँ एकजना सफल शिक्षक र मोफसलमा रहेको सामुदायिक विद्यालयलाई राष्ट्रिय स्तरमा राष्ट्रिय ध्वजा प्राप्त गर्न सफल हुनुभएका एक सफल शिक्षक। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
यहाँको अनुभव लामो छ शिक्षा क्षेत्रमा होइन? यति बेला शिक्षा मन्त्रालय खास गरी सरकार नै भनौँ न, यति बेला रन्थनिएको अवस्था छ। सडकमा एक महिनादेखि शिक्षक छन्। यो शिक्षकलाई स्कुलमा पठाउन सकिन्छ या सकिँदैन भन्ने अन्यलमा छ। यो यसको निकास देख्नुहुन्छ या यो समस्याकै रूपमा अड्किरहन्छ?
मलाई तपाईँले यो प्रश्न गरिरहँदा मलाई के लागिरहेछ भनेपछि यो सत्ता भनेको कुरा कस्तो हुँदो रहेछ, हाम्रा लिडरहरू त्यति पाका लिडरहरू त्यत्रो जीवन चाहिँ भनौँ न हत्केलामा राखेर अहिले चाहिँ सत्तामा सरकारमा पुगेका मान्छेहरू यति विघ्न चाहिँ नि भनौँ न एउटा योजनामा हिँड्न नचल्न नसक्ने किन यस्तो भयो? म त के भन्छु भने पहिलो कुरा त हाम्रो लिडरहरूले अब अहिले प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्छ, उहाँले प्रचण्ड अथवा अर्को शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि शिक्षकले आन्दोलन गर्दाखेरि के भन्नुभएको थियो, हिजो मैले के बोलेको थिएँ भन्ने कुराको हेक्का अहिले राख्नुहुन्न। हिजो आफू प्रधानमन्त्री हुँदाखेरि ती चाहिँ शिक्षकहरूको त्यो उठाएका माग त्यति बेला उठाइएको थियो, प्रचण्डले किन सम्बोधन गर्नु भएन भन्ने कुरा पनि चाहिँ सँगसँगै आउँछन्। त्यो लिडरहरूसँग के हो, एउटा चाहिँ इच्छा शक्तिको अभाव हो या एउटा योजनाबद्ध ढङ्गले शिक्षालाई चाहिँ नि अगाडि बढाउनुपर्छ र शिक्षा नै चाहिँ देश विकासको मुख्य मेरुदण्ड भनेको शिक्षा नै हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। उहाँहरू घोषणापत्रमा त लेख्नु भएको छ, तर घोषणापत्रमा लेखेर भएन, व्यवहारिक रूपमा हेर्ने हो भने 75मा चाहिँ नि त्यत्रो आन्दोलन भयो, सम्झौता गरियो, त्यो सम्झौता थन्काइयो। 78मा फेरि आन्दोलन भयो, शिक्षकहरूले ल तपाईँहरू स्कुल फर्कनुहोस्, हामी चाहिँ तपाईँहरू माग पुरा गर्छौँ भनेर सम्झौता गर्नुभयो, फेरि फर्कनु भयो। 80मा फेरि त्यत्रै आन्दोलन भयो, महामारी चाहिँ पुरै चाहिँ सडक ढाक्ने गरेर शिक्षकहरूले एउटा जोडतोडले चाहिँ आन्दोलन उठाउनु भयो, फेरि सम्झौता गरेर टुङ्गाउनु भयो। अहिले पनि आएर आज मलाई लाग्छ 24-25 दिन भइसक्यो शिक्षकहरू आन्दोलन अहिले सडकमै छन्, विद्यालय बन्द छन्। अब यहाँ चाहिँ निजी क्षेत्रका शिक्षक के अरे संस्थाहरू चलिरहेछन्, त्यहाँ पढ्ने विद्यार्थीले पाइरहेछ। सामुदायिक विद्यालय विद्यार्थीहरू क्लासरुममा जान पाएको छैन। नयाँ शैक्षिक वर्ष, नयाँ टेक्स्ट बुक, नयाँ चाहिँ नि क्लासरुम, नयाँ टिचर, नयाँ परिवेशसँग रमाउने बेलामा विद्यार्थीहरू घर थन्किएर बसिरहेछ। यो यस्तो कुरालाई पीडाको रूपमा लिनु पर्दैन सरकारमा बसेकाहरूले। यो कुरा किन सिक्दैनन्? सिङ्गापुर जानुभयो भने हामी सिङ्गापुर जस्तो बनाउँछौँ नेपाल भन्ने, स्विजरल्यान्ड पुगेर आउँदाखेरि स्विजरल्यान्ड बनाउँछौँ भन्ने। तर मलाई त के लाग्न थाल्यो भने उहाँहरू साँच्चै नै त्यहाँनिर नेपालका अहिलेका हाम्रा लिडरहरू सिङ्गापुरमा जाने हो भने फेरि नेपाल जस्तै बनाउला कि भन्ने पिरलो हुन थाल्यो। यो चाहिँ शिक्षकको आन्दोलनको विषयमा यो बारम्बार उठिसकेपछि अब यो चाहिँ समाधान गर्नुपर्ने विषय हो। शिक्षालाई प्राथमिकता राख्नुपर्छ। यो चाहिँ भनौँ न देशलाई 100 वर्षको योजना बनाउनु पर्ने छ भने शिक्षामा लगानी गर्नुपर्छ, प्रतिफल लिने हो भने भन्ने सोच चाहिँ हाम्रा लिडरहरूमा पलाएन। यो दुःखद कुरा हो। र अहिले जहाँसम्म लाग्छ तपाईँले अहिले आन्दोलनको कुराकानी गर्नुभएको छ, शिक्षकहरूले यो चाहिँ यो 25 दिन सडकमा आएको मात्रै होइन, त्योभन्दा अगाडिदेखि गाउँपालिकामा उहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो, त्यसपछि अनसन बस्नुभयो, यहाँ चाहिँ विभिन्न पार्टीमा गएर ज्ञापन पत्र बुझाउनु भयो, त्यहीँ चाहिँ पार्टीमा चाहिँ छलफल बन्नुभयो, बहस गर्नुभयो, दुनियाँ चाहिँ प्रक्रियाबाट अनि सडकमा आउनुभएको थियो। त्यसपछि त आम हडताल भनेर आउनु भएको छ, यो चरणबद्ध आउनु भएको छ, शिक्षकहरू आउनु भएको छ।
यो दलहरू किन गम्भीर नभएका? के
किन गम्भीर बन्नु भएन, यही चाहिँ आश्चर्यको विषय छ। के मैले के भनिरहेको छु त भन्दाखेरि शिक्षालाई उहाँहरूको प्राथमिकता विषय छैन।
यसलाई यसरी बुझ्न सकिन्छ सर, जस्तो दलहरूले विपक्षमा रहँदा त्यही शिक्षकको मुद्दालाई प्राथमिकता दिएर उठाए होइन, जब सरकारमा आउँछन् त्यसलाई व्यवस्था गर्छन्, दबाउन खोज्छन् नि, कतै हाम्रो नेतृत्व कतैबाट सञ्चालित छ कि त्यो आशंका गर्न सकिन्छ हाम्रो शिक्षालाई अस्तव्यस्त गर्नलाई?
उठाए ओहो हो, होइन यो पनि हो सर। अब अलिअलि दोषी हामी पनि हौँ, हामी पनि हो है सर। फेरि म अरूलाई मात्रै दोष दिने, आफ्नो केही दोष नदिने, हामी शिक्षकहरू पनि त दोषी हौँ।
हामी कसरी?
किनभने हामी के कुरामा दोषी हौँ भने उहाँहरू चुनाव आउँछ, ल तपाईँले यति पैसा लगाएर फलाना ठाउँमा बाँड्नु होला र त त्यहाँ भोट सर्लगै हालिदिनु होला भनेर शिक्षक बाँड्न जान्छ।
यही पर्चा चाहिँ बाँड्नुहोस् र त्यहाँ त्यहाँ गर्नुहोस्, मान्छेलाई कन्भिन्स गर्नुहोस्, तपाईँको अभिभावक जति सबलाई भोट हाल्न आउनुहोस्, तिनी नेतालाई भोट हाल्छ। त्यही नेता निर्वाचित भएर यहाँ चाहिँ संसद आउँछ, शिक्षकले राजनीति गर्न पाइन्न भनेर फेरि त्यसैले अमला उठाउँछ। हामीलाई किन यस्तो उल्लु बनाइरहेछन् भन्ने कुरा सोच्न नसक्ने हामी शिक्षकहरू पनि दोषी हौँ, मलाई त्यो लाग्छ।
अलि अलि झोले झोले शिक्षक जस्तो भयो क्या।
र अब यो जुन आरोप छ नि, आरोप भएको कारण त्यही हो। हामीले त्यही बेला प्रश्न उठाउनु पर्थ्यो, तपाईँले हिजो राजनीति गर्न हुन्न भन्ने, आज तपाईँ पर्चा बोकेर मैले त फलानालाई भोट हाल्दै हिँडेँ भने मैले के हुन्छ भन्ने क्वेसन गरिनौँ क्या हामी शिक्षकहरू। हाम्रा कमजोरी त्यहाँनिर छन्। मुख्य कुरा मैले तपाईँको आन्दोलनकै विषयमा जुन कुराकानी गर्नुभयो, अहिलेको स्थिति भनेको मैले मूल्याङ्कन गर्दाखेरि यो टेबल छ, तपाईँ र म बराबर बलिया छौँ, तपाईँले आफूतिर तान्नु भएको छ, मैले आफूतिर तानेको छु, टेबल यता अलिकति पनि घिसीपिटी गरेको छैन, एकदम स्थिर छ। यो अवस्थामा अब अहिले भर्खरै रघुजी पन्त, माननीय रघुजी पन्त चाहिँ शिक्षा मन्त्री भएर आउनु भएको छ, उहाँले आफ्नो साख जोगाउने हो भने मलाई के एउटा निकासको बाटो अहिले मैले सजिलो के देखेको हो भने पहिलो प्रयास तपाईँले के गर्नुहोस् त, तपाईँले क्याबिनेटबाट पास गर्न सक्ने जति चाहिँ नि क्याबिनेटबाट यो बुँदा पास गर्नु पऱ्यो भनेर पास गरेर आउनुहोस्। पास गरिसकेपछि अब एउटा विश्वासको वातावरण बनाउनलाई शिक्षकलाई यो पिरियडभित्र हामीले यति मितिदेखि यति यो महिनाको यति पिरियडभित्रमा हामीले नयाँ शिक्षा ऐन लिएर आउँछौँ, प्लिज तपाईँहरू गइदिनुहोस् भनेर एउटा परिणाम लिएर शिक्षकहरूसँग जाने हो भने शिक्षक दबाबमा पर्थ्यो कि अब उहाँ त बच्चाहरू बिग्रिरहेछन्, स्कुल चाहिँ नि सुनसान छ, झार उम्रिसके, ग्राउन्डहरू बिग्रिसके, कक्षा कोठाहरू ढुसी लगाइसके, यो कुरामा टिचर आफै पनि चिन्तित छ। त्यति गरेर आउने हो भने हाम्रा शिक्षकहरूले के गर्थे त भन्दाखेरि एकपटक विश्वास गरौँ त्यो भन्थ्यो के, तर त्यो केही पनि नआइकन घर जा घर जा भनेर त्यो उसमा चाहिँ भनौँ न सडकबाट शिक्षकलाई फर्काउन लगाएर के गर्ने, जाने सक्ने स्थिति नै छैन।
भनेपछि सरकारले गर्न सक्ने निर्णय पनि नगरेर दबावमा त्यत्तिकै फर्काउनु खोज्दैछ।
नगरेर त्यति फर्काउन। अब मान्य हाम्रो चाहिँ विद्या भट्टराईज्यूले अब गर्न खोज्नु भएको थियो, एकदमै सकारात्मक थियो क्या उहाँको अन्तर्वार्ता मैले हेर्थेँ। उहाँ चाहिँ शिक्षण पेसाबाटै आएको, शिक्षाप्रति अति संवेदनशील, अलिकति चाहिँ उहाँसँग चाहिँ अलिकति है हो अब एउटा चाहिँ नेतृत्व पायो है शिक्षाले भन्ने लागेको थियो। उहाँले प्रयत्न पनि गर्नुभएको थियो। अब के कारणले उहाँले राजीनामा दिनुभयो? स्वाट्ट बिचमा राजीनामा दिइसकेपछि शिक्षकहरू झन् गोल चक्करमा फँसेको
त्यो त स्पष्टै छ नि किन राजीनामा दिनुभयो भन्ने कुरा त। शिक्षा मन्त्रीले 7 बुँदे जति तयार गर्नुभएको थियो, शिक्षक आन्दोलनरतसँग पनि सुझाव लिएर त्यसलाई प्रधानमन्त्री र अर्थमन्त्रीले यसलाई पुरा गर्न सकिँदैन, सडकबाट दबाब दिएर सरकार
हौ आन्दोलन चस्मा सुन्न त्यही
टसमस हुन्न भन्ने जवाफ आएपछि उहाँ छोड्न बाध्य भएको त हो।
हो बाध्य भएको।
भनेपछि ओली नेतृत्वको सरकारमा अब के शिक्षकले राहत पाउन सक्ने सम्भावना देखिँदैन?
अब यो मैले यसो हो, मैले त्यो सरकारको म एउटा क्याम्पसमा अध्यापनरत एउटा प्राध्यापकका हिसाबले मैले के भन्छु भने सरकारलाई मात्रै चाहिँ हामीले भनौँ न सम्झाउने कुरा हामी गर्नुपर्छ। आखिर त्यहाँको लिडरसिपले जन्माएको त शिक्षकले त हो, हामीले जन्माएका हौँ। हामीले केही केही कुरा सिकाउन हामीले गल्ती गरेछौँ, सिकाएनछौँ। अब सिकाउनु पर्यो कि सडकबाट तपाईँहरू कमसेकम अब शिक्षालाई प्राथमिकता राखेर आउनुहोस् भन्ने कुरा दबाब जथासुकैबाट सिर्जना। अहिले परीक्षाले गर्दाखेरि नै अब 21 गते एउटा परीक्षा भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले डेट फिक्स गरिरहेको छ। यो भित्र सरकार पनि दबाब, उता सर्वोच्चले शिक्षकका माग पुरा गरेर 3 दिनभित्र उसमा पठायो भनेछ।
3 दिनभित्र
अदालत सम्मानित अदालतको सम्मानका लागि गरिमाको लागि पनि एउटा स्टेप चाल्नु पर्दैन,
सरकार लचक नभएको हो कि जस्तो देखियो नि।
लचकै त भएन। मलाई त के लाग्छ भने अहिले पनि निकासको बाटो भनेको रौजी पञ्चसँग पनि भएको चाहिँ निकास भनेको के हो त भन्दा अब त्यही किसिमले जानुपर्छ। त्यही बाहेक अर्को उपाय छैन उहाँसँग पनि। शिक्षकसँग मैले भनिहालेँ क्याबिनेटबाट निर्णय गर्न सकिने चाहिँ निर्णय गरेर आउने, निर्णय गरेर चाहिँ त्यहाँनिर गर्न नसकिने कुरा केही समय चाहिने, संविधानबाट एउटा प्रक्रियाबाट लैजान पर्ने हुन्छ। एउटा प्रक्रियाबाट लैजान पर्ने कुराहरूलाई उहाँले के गर्नु पर्यो त भन्दाखेरि यति दिनभित्रमा हामी यो गर्छौँ, यो प्रक्रिया छ भनेपछि शिक्षा नबुझ्ने कहाँ छ भने कि शिक्षकले त धेरै कुरो बुझ्छ त। मैले त भन्छ उहाँहरूलाई त्यो चाहिँ शिक्षा ऐनको चाहिँ छलफल बहस गरेर सबै बुँदा बुँदामा टुङ्गो लगाउन नसकिने छ। हामीसँग शिक्षकसँग त्यस्तो क्यापेसिटीवाला जनशक्ति छ जो गएर एक हप्तामा टुङ्गाइदिन सक्छ। छलफल गरेर चाहिँ एउटा चाहिँ टुङ्गो ल्याइन्छ। खै ती प्रोग्राम लिएर आएको। एकपल्ट भालुबाङमा बोलाउनु भयो मलाई, अनि मैले उहाँहरूको कुरा सबै सुने। त्यो चाहिँ यो शिक्षा समिति छ नि, संसदीय समितिको अध्यक्षसहित जानुभएको थियो, त्यहाँ मलाई बोलाउनु भएको थियो, त्यहाँ गएँ। मैले त अरू केही भनिनँ, छोटो रूपमा तपाईँले जतिसुकै राम्रो ऐन कानुन अनि विधि विधान बनाए पनि क्लासरुम इफेक्टिभ नभएसम्म, ती ऐन कानुन सबै केही काम लाग्दैनन्। पहिलो कुरा शिक्षकलाई कसरी खुसी बनाउन सकिन्छ, त्यो खुसी भएर क्लासभित्र जान सकिन्छ, यति चाहिँ नि बनाउनुहोस्, नेपालको शिक्षा सुध्रन्छ। मैले त्यही भनेर उहाँहरूलाई सुझाव दिएर पठाएको भने अहिले ती सुझावहरू चाहिँ नि अब कहाँ फाल्नुभयो उहाँले चाहिँ नि अब त मैले भन्दैन। मैले अहिले पनि सरकारसँग एउटा सजिलो बाटो के हो त भन्दा त्यो बाहेक अर्को विकल्पै मैले देखाएको छैन कि शिक्षकलाई सडकबाट लाठी लाएर पुलिस लाएर लहटे पनि स्कुल फर्केर जाने अवस्थामा छैन। किनभने त्यहाँ पनि भर्खरै आन्दोलनमा भाग लिएर चाहिँ गएका बिरामी भएर घर फर्केर गएर बसेका टिचर छन्, कर्मचारीहरू छन्, तिनले यहाँ चाहिँ बिना उपलब्धि खबरदार भनिरहेको छ। त्यहाँ पनि अभिभावकले नि यत्रो दिनसम्म तिमीहरू चाहिँ हाम्रा बच्चाहरूलाई घर थुनेर बिना उपलब्धि हातमा केही नलिकन आउने, अभिभावकले दुत्कार्नेवाला छ शिक्षकलाई।
हजुर
त्यो हुनाले यो समस्या शिक्षकको समस्यालाई बुझेर पनि एउटा निकास दिने उपाय के हो त भन्दा अहिलेको शिक्षा मन्त्रीसँग क्याबिनेटबाट निर्णय गर्न सकिने जति क्याबिनेटबाट निर्णय गरिदिनुहोस्। त्यहाँबाट निर्णय गरिसकेपछि यति दिनभित्रमा शिक्षा ऐन लिएर आउँछ। ऐनको एउटा प्रक्रिया हुन्छ, प्रक्रियालाई हामीले थालनी गरिहालेका छौँ, हामीले बहस सुरु गरेका छौँ, अब यसलाई यति बेला टुङ्गाउँछौँ भनेर एउटा डेड लाइन तोकेर शिक्षकसँग चाहिँ शिक्षक नमानेर हुन्छ?
हजुर
शिक्षक मान्न त तयार हुन्छ के? मलाई त्यस्तो लाग्छ है।
हजुर।
शिक्षक किनभने शिक्षाको नेतृत्व गर्न धेरै गाह्रो छ।
अहिले यहाँले त सजिलो एउटा बाटो दिनुभयो होइन, शिक्षकको मागका सन्दर्भमा क्याबिनेटले जे जे निर्णय तत्काल गर्न सक्छ त्यसलाई निर्णय गरेर शिक्षकसँग वार्तामा बस्नु पर्यो।
हो गरेर वार्तामा बस्नु पर्यो र तपाईँहरूको ऐन यतिभित्रमा ल्याउँछ भनेर कमिटमेन्ट गरेर डेट तोकेरै दिनु पर्यो क्या। मलाई त्यस्तो लाग्छ है मेरो व्यक्तिगत, किनभने म अहिले कुनै सङ्घ सङ्गठनमा पनि छैन, शिक्षक आन्दोलनमा पनि छैन।
यतापट्टि
अस्ति म एउटा आन्दोलनमा साथीहरूलाई ल तपाईँहरूलाई चाहिँ म एकबद्धता छ है भनेर जनाउन लागेको, ल स्पिच दिनु पऱ्यो भने मैले एउटा चाहिँ भनाइ राखेँ, हो एउटा मैले त्यहाँ राखेको भनाइ पनि त्यही हो। शिक्षकसँग अब त्यो चाहिँ मुकाबिला गरेर सरकारले आफ्नो अँध्यारो यात्रा सुरु गर्नु हुँदैन।
हजुर, अब यहाँको त अनुभव पनि छ नि त, अखिल नेपाल शिक्षक सङ्गठनमा रहेर केन्द्रीय अध्यक्ष भएर काम गरेको अनुभव, अब 10-12 वर्षभन्दा बढी त प्रधान अध्यापक भएरै काम गर्नुभयो होइन, लामो समयदेखि शिक्षण पेसामै हुनुहुन्छ र सरकारलाई, प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई सुझाव दिने एउटा हैसियत त बनाउनु भएको छ नि त।
अध्यक्ष भएर मैले चाहिँ काम गरेको अनुभव पनि छ, भएरै काम गरेँ हो।
एउटा मोफसलको स्कुललाई फेल हुने विद्यालयको लथालिङ्ग भएको स्कुललाई चाहिँ राष्ट्रिय स्तरको बनाएर त देखाउनु भएको छ नि त तपाईँले, एउटा मोडल, रोल मोडल हुन्छ है सामुदायिक विद्यालय भनेर होइन।
त्यो एकदम देखाइसकेको छु। हजुर हो हो।
तपाईँहरू जस्तो अनुभवी र एउटा नमुना विद्यालय बनाउने शिक्षकहरूसँग यो सरकारले सुझाव दिने प्रयत्न गर्छ कि गर्दैन?
अब त्यस्तो त्यही नि के अरे संसदीय त्यो शिक्षा समितिले चाहिँ नि मलाई उहीँ स्कुलमै गएर पनि मसँग सुझाव लियो र उसमा भालुबाङमा जुन आयोजना गरेको थियो त्यहाँ पनि मेरो सुझाव लियो, मैले त्यो पनि आफ्नो सुझावहरू राखेको। सो प्रयत्नै नभएका होइनन्, तर अहिले जुन चाहिँ यो आन्दोलनलाई कसरी टुङ्गो पुर्याउन सकिन्छ भन्ने हिसाबले मसँग कसैले केही क्वेसन गरेका छैन। मैले व्यक्तिगत रूपमा देखेको के हो त, म हिजो शिक्षकको लिडर भएको नाताले पनि यो बाटोमा हिँड्नुपर्छ, किनभने लिडर हुनु चाहिँ चानचुने कुरा होइन कि धेरै गाह्रो कुरो हो। अहिले हाम्रो चाहिँ लक्ष्मी किशोरले जुन चाहिँ नेतृत्व हाँकिरहनु भएको छ उहाँ स्वयं चाहिँ समस्यामा हुनुहुन्छ। उहाँलाई पनि एउटा चाहिँ के हो त भन्दा यत्रो देशभरिका 3 लाख शिक्षकको नेतृत्व गर्ने महासङ्घको अध्यक्ष हो, यत्रो आन्दोलन 25 दिनसम्म आइसक्यो, बिना उपलब्धि फर्कन दिन्छ उहाँलाई? दिँदै दिँदैन, दिँदै दिँदैन। त्यस कारणले पनि बिरालोलाई कोठाभित्र ल्याएर थुनेर पिट्न थाल्यो भने बिरालोले क्याङ्कुली समात्छ। अहिले लक्ष्मी किशोरलाई त्यही चाहिँ कोठाभित्र ल्याएर थुन्ने प्रयत्न गरिरहनु भएको छ। मलाई लाग्छ सरकारले यो मूर्खता गर्यो भने त्यो बिरालोले क्याङ्कुली समात्दै चाहिँ अब लक्ष्मी किशोरले पनि एउटा आँट चाहिँ गर्नै पर्ने अवस्थाहरू छ। त्यस कारणले त्यो गर्नु हुँदैन। खुल्ली खुल्ला ढङ्गले समस्या समाधान गरौँ। साझा देश हाम्रो सबैको हो, शिक्षा सबैको सरोकारको विषय हो, शिक्षा देशको मेरुदण्ड हो। यसलाई सुधार गर्नलाई ल आउनुहोस्, कसरी छलफल गर्ने, कति बस गर्ने, के के गरौँ, कसरी गरौँ भनेर एउटा लचकता अपनाएर सरकार पनि त्यही किसिमले प्रस्तुत हुनुपर्छ र शिक्षकहरू पनि त्यही किसिमले प्रस्तुत हुनुपर्छ।
हजुर, अब सरकारले अलिकति गलाउने रणनीति प्रयत्न गरिरहेछ।
मेरो मलाई त्यही लाग्छ। प्रयत्न छ। ओहो,
उता केही गाउँपालिका पालिकाहरूले चाहिँ शिक्षकहरूलाई चाहिँ हाजिर गर्ने उर्दी दिएका छन् कि हाजिर हुनुहोस् निश्चित डेटमा, मितिमा, होइन भने राजीनामा दिनुहोस् अथवा अन्तसरुवा हुनुहोस् भनेर पनि विज्ञप्ति जारी गरेको देखियो।
अब हाम्रो नेताहरूले भन्नुहुन्थ्यो गाउँ गाउँमा सिंह दरबार, गाउँ गाउँमा सिंह पुगेका छन्, दरबार यहीँ छ, त्यहाँ सिंह पुगे। अब त्यहाँ निर्वाचित भएर चाहिँ अध्यक्ष, मेयर अथवा वडा अध्यक्ष के के भएर गएका छन् नि, उनी त संसारमा कसैले छुन नसक्ने छन्। तिनै शिक्षकले उत्पादन गरेका तिनी जनशक्ति हो त्यो। तैँले पोलिटिकल्ली चाहिँ जति कुरा सिकाउने हो त्यो टिचरले सिकाएर गएको, टिचरलाई सम्मान गर्न नसक्ने, ती आमा बुवालाई सम्मान गर्न नसक्ने, त्यो चाहिँ नि त मानवीयता नै हराएका व्यक्ति हुन् भन्न लाग्छ के। संसारमा आफूभन्दा अगाडि बढेको देख्न चाहने तिनवटा मात्रै शक्ति छ, एउटा बुवा हुनुहुन्छ, एउटा आमा हुनुहुन्छ, एउटा शिक्षक छ। म जस्तै भएर चल्दैन है, मभन्दा अगाडि जानुपर्छ भन्ने चाहना राखेका हुन्छ। शिक्षकलाई अपमान गर्ने त्यो लिडर हुँदै होइन, त्यो असफल हो। त्यसले चाहिँ जुन प्रयत्न गरिरहेको थियो मूर्खता बाहेक अर्को चिज होइन जस्तो मलाई लाग्छ।
हजुर, अब हामी समयको अन्तिममा पनि छौँ होइन। अब यहाँको हामीले कालिका मानव ज्ञान माध्यमिक विद्यालयको पनि एउटा नमुना छ, अहिले पनि त्यो आफ्नो स्तरमा स्ट्यान्डर्डमा चाहिँ मेन्टेन गरेर बसिरहेको छ होइन।
एकदम एकदम अगाडि बढिरहेछ। हजुर,
अब तपाईँले सञ्चालन गरिरहेको अहिले प्रमुख भएको बुटवल कालिका क्याम्पस पनि नेपालकै उदाहरणीय क्याम्पस भइरहेको छ होइन।
उदाहरणीय क्याम्पस छ। हजुर, हो हो हो, प्राप्त
नेपालको कान्छो क्याम्पस हो के अरे त्यो टियुको सम्बन्धन प्राप्त। अब धेरै यो सामुदायिक विद्यालय र टियु अन्तर्गतका सम्बन्धन लिएका क्याम्पसहरू हामी हरिबिजोगमा छौँ, चल्न सकेनौँ, हाम्रो पाठ्यक्रम पनि भएन, शिक्षक पनि भएन भनेर जुन गुनासो आइरहेछ, तर तपाईँले चाहिँ त्यो गुनासोहरूको बावजुद चाहिँ फरक ढङ्गले चिरेर एउटा उदाहरण पेस गर्नुभएको छ होइन।
हो
देशभरका 35,000 बढी स्कुल र क्याम्पसहरूलाई त्यस्तै तपाईँको जस्तै बुटवलको जस्तै बनाउनलाई चाहिँ त्यस्तो केही टिप्स छ छोटकरीमा दिन मिल्ने?
छन्। हजुर हजुर। अब छोटकरीमा यो चाहिँ के हो त भन्दा पहिलो कुरा
अभिभावकले के गर्नु पर्यो अथवा विद्यार्थीले के गर्नु पर्यो अथवा चाहिँ स्थानीय पालिकाले के गर्नु पर्यो भन्नेमा?
यो सबभन्दा पहिला त एउटा शैक्षिक वातावरण सिर्जना गर्ने कुरामा छोरी बुहारी भाइ भतिजा भान्जा भान्जी भर्ती गर्ने ठाउँ स्कुललाई बनाइनु हुँदैन। त्यहाँ क्षमतावान मान्छे छिर्ने ठाउँ बनाउनु पर्यो।
त्यो भने चाहिँ शिक्षण पेसामा होइन, शिक्षक शिक्षिका।
शिक्षण पेसामा प्रवेश गर्ने मान्छे हर विषयमा ट्यालेन्ट मान्छे छिर्ने। अहिले पछिल्लो चरणमा म धेरै लगभग 200 भन्दा बढी गाउँ पालिकाहरूमा म गएर स्कुल म्यानेजमेन्टमा सम्बन्धित ट्रेनिङ दिन्छु। त्यहाँको यसो चाहिँ पछिल्लो चरण शिक्षा सेवा आयोग पास गरेर जाने शिक्षकहरू क्षमतावान शिक्षकहरू प्रवेश गरेका छ। तर अब त्यो दरबन्दी दिन सकेका छैन सरकारले। भएभरका दरबन्दी काठमाडौँ केन्द्रित छन्। यो तपाईँ पत्रकारका हिसाबले तपाईँहरूले इन्भेस्टमेन्ट गरेर कहाँ दरबन्दी भएर केन्द्रित भएको छन् त भन्दाखेरि काठमाडौँभित्र आएर बसेका छन् सबै दरबन्दी जति। तनहुँमा गएर त्यसपछि दरबन्दी उ गरिया छ। विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी दिन सकेका छैन। प्रधानमन्त्री जस्तो मान्छे 48% फेल बनाए। स्कुलको स्वीकृति दिने 10 क्लाससम्मको 11, 12 को दरबन्दी दिने एउटा, त्यो पनि राहत शिक्षक भनेर, त्यसलाई पनि थाहै अस्थायी केही पनि छैन। त्यो अब त्यहाँदेखि राहत शिक्षकले माध्यमिक तह उच्च माध्यमिक तहको सबै क्लास एकजनाले चलाइरहेको छ अनि पर्सेन्ट 48% नआएर कति आउँछ, दिनु पऱ्यो नि त। त्यस कारणले मैले त के अनुरोध गर्छु भने सरकारले हामी सबै गल्ती गर्दै अगाडि बढ्ने हो। फेरि काम गर्ने मान्छेका गल्ती हुन्छन्। सरकारले यो चाहिँ भने यो गर्यो अब चाहिँ सुध्रने ठाउँ छैन भन्ने होइन, थुप्रै निकासका ठाउँहरू छन्, यो गर्न सकिन्छ। मैले बारम्बार चाहिँ मैले भनिहालेँ, व्यवस्थापकीय कमजोरीका कारण स्कुल बिग्रेका छन्। व्यवस्थापन पक्षलाई सबभन्दा बढी जोड दिनुपर्छ भन्दा मैले उदाहरण देखाइसकेको छु त। त्यसबाहेक मैले यो चाहिँ नि के अरे यो चाहिँ नि सडकमा हिँड्ने बालबालिकालाई हेर्ने कसले हो? बच्चालाई कहाँ लाएर उहाँ चाहिँ रारातालमा गएर फोटो खिचेर चाहिँ भाइलहरू बन्ने, तर त्यो बच्चाको आमा कहाँ छ, बाउ कहाँ छ, यसको रोजगार के छ, यसले के खान्छ अनि कुन स्कुलमा पढ्छ भन्ने कुराको जिम्मेवारी लिने खै राज्य खै लिएको त्यो? त्यो नभएपछि मैले त यो सरकारलाई अर्को उदाहरण पनि पेस गरेको छु, त्यो पनि मैले यहाँ भनिहालौँ। तपाईँले यो तपाईँको टेलिभिजन मार्फत भन्छु, कुनै पनि जिल्लाका नेपालभरिका टुरा बालबालिका बाबुआमा नभएका टुरा असहाय बालबालिका छ भने कालिका मानव ज्ञान माविमा हामीले एउटा होस्टेल चलाएका छौँ। त्यहाँ निःशुल्क रूपमा उनीहरूलाई भर्ना गर्छौँ। 4 क्लासदेखि 12 क्लाससम्म निःशुल्क रूपमा खान, बस्न, लाउन, पढ्न, स्वास्थ्य उपचार समेतको जिम्मा लिएर हामीले त्यहाँनिर चाहिँ त्यहाँ होस्टेल खोलिरहेका छौँ। त्यो किन खोले हामीले भन्दा हामी शिक्षाकर्मी हौँ। यो सरकारले गरेन भनेर सरकारको मात्रै विरोध गरेर हुन्न। हामी भएको ठाउँमा हामीले के गर्ने, हामीले त्यो देखाएका छौँ। कालिकामा म चाहिँ हेड टिचर हुँदै मैले त्यो चाहिँ होस्टेलको अवधारणा ल्याएर सडक बालबालिका ल्याएर पढाउने कोसिस गरेँ, तर सकिनँ म। तिनीहरूलाई धार हताउनै सकिँदैन। बरु इन्भेस्टिगेसन भन्ने मैले गरेँ है। त्यसबाट के भन्दा एक्सन रिसर्च गर्दाखेरि के पाइयो त भन्दा माया नपाएका बच्चाहरू सडकमा जाँदो रहेछ, अब अभिभावकत्व नभएका बच्चाहरू सडकमा जाँदो रहेछ। अब त्यस्ता बच्चालाई गाउँमा हुने बित्तिकै त्यहाँ ल्याइहाल्ने भनेर अहिले 39 जना विद्यार्थीहरू हामीले त्यहाँ छन्। अहिले थपेर हामीले 50 जना विद्यार्थीहरू पुर्याउँदैछौँ। टुरा बालबालिकालाई पढाउने त्यो सरकारको जिम्मेवारीको कुरा हो नि। सरकारले गरेन भनेर हामीले नि हेरेर बस्नुहुन्छ। हामीले जे गर्न सक्छौँ हुनेसँगबाट ल्याएका छौँ, नहुने त्यस्ता बच्चालाई हामीले चाहिँ पढाइरहेछौँ।
हजुर
त्यो यो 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 कामले हो। मलाई हिजो पनि राष्ट्रपतिज्यूबाट मलाई सम्मान गर्नुभयो अनि यो चाहिँ के भन्छ पब्लिक हिरो भनेर अब भनौँ न नागरिक नायक भनेर मलाई चाहिँ नि उ गर्नुभयो। मलाई अलि अब त बुढो भएँ कि भन्ने लागेको थियो, हिजोको त्यो सम्मानले मलाई अझ ऊर्जा थपिएको छ। हामीले गर्नुपर्ने अझ बाँकी छन्, थुप्रै कुराहरू छन् गर्ने हो र सरकारलाई पनि के हो त भन्दा उदाहरण पेस गर्ने हो।
हजुर, अब यो शिक्षकहरूको लामो यो सडक आन्दोलन फेरि यो अन्तिम पनि होइन, योभन्दा अगाडि पटक पटक छ र पछि पनि फेरि गर्नुपर्ने हो कि भन्ने सङ्केत देखिरहेछ होइन।
भइरहेको। हजुर हजुर,
यसरी शिक्षकहरू चाहिँ कक्षा छोडेर स्कुल छोडेर सडकमा आइरहँदाखेरि अब नेपालका सामुदायिक शिक्षालयहरू माथि उठ्न सक्दैन कि भन्ने आशंका बढिरहेछ नि। यो
एकदम अझै केही बिग्रिया छैन, अझै केही बिग्रिया छैन।
उठ्न सक्छ? उठ्न सक्छ?
वर्ष बिदा छ, वर्ष बिदामा नि हाम्रा सरहरूले कोसिस गर्छौँ, हामी पढाउँछौँ भनेर कसिनु भएको छ। अलिअलि प्लानिङ वर्षको सुरुमा गर्नुपर्ने प्लानिङका कुरा आउनु, बिहान बेलुकी प्लानिङकै भनौँ न योजना सम्बन्धी एउटा चाहिँ कार्यशाला बनाएर योजना पनि बनाउन सकिन्छ र परीक्षा पनि सञ्चालन गर्न सकिन्छ। तर अब धेरै चाहिँ ढिला हुन्छ, अब धेरै ढिला गर्नु अवस्था सरकारसँग पनि त्यो ऊ छैन र शिक्षकसँग पनि छैन।
हजुर,
शिक्षक लुरुको फर्केर जाने परिस्थिति नै छैन। त्यही भएर सरकारले ढोका खोलिदिनु पर्यो, प्लिज तपाईँहरूको यो यो माग हामीले पुरा गऱ्यौँ, यो माग यति दिनभित्रमा पुरा गर्छौँ, तपाईँहरू क्लासमा जाइदिनुहोस् भन्न आउनु सक्नु पर्यो नि। त्यसरी आउँछ भने अनि बल्ल त्यहाँबाट शिक्षक तर पनि हामीले ल साथीहरू जे भए पनि यतिभित्र भएन भने फेरि आन्दोलन गर, ल आऊ ल फेरि सडकमा भन्न सकिने ठाउँ हुन्थ्यो।
भनेपछि सरकार लचक बन्नु पर्यो।
लचक बन्नु पर्यो, सरकार लचक बन्ने बाहेक अर्को विकल्पै छैन फेरि।
हजुर, अब सरकार लचक बन्नलाई चाहिँ दीर्घकालीन समस्याको समाधान पनि खोज्नु पर्यो। अहिले तत्कालको सडक आन्दोलनलाई फुकाउनलाई त लचक बन्न पर्ला होइन। अब आउँदै गरेको शिक्षा ऐन चाहिँ शैक्षिक क्षेत्रको सुधारको लागि भनेर जुन शिक्षकहरूले माग गरिरहेको छ नि, अबको यो शिक्षा ऐन आउँदाखेरि चाहिँ छुट्न नहुने थप्नुपर्ने भनेको चाहिँ के छ सुझाव?
एकदम एकदम मैले भन्छु सरकारले यो आँट गर्ला नगर्ला, किनभने नीति निर्माण गर्ने ठाउँमा ठुल्ठुला बोर्डिङहरू चलाउने मान्छेको बाहुल्यता छ, यिनले मान्दैनन् होला। तर यदि सामुदायिक विद्यालय सुधार गर्ने हो भने यो चाहिँ राज्य कोषबाट तलब खानेका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा लैजाने नीति बनाउनु जरुरी छ। सामुदायिक विद्यालयमा तलब खाने, निजीमा गएर चाहिँ जागिर खाने, के अरे कक्षा लिने, त्यो जुन छुट छ नि त्यो सरकारले जसलाई जे गरे पनि ऊ छ नि त।
गणतन्त्र हो नि त यो त,
गणतन्त्र त त्यस्तो बदनाम गर्ने हो गणतन्त्रलाई। गणतन्त्र भनेको त मैले भनिहालेँ यो असल चाहिँ नि पुत्र हो अथवा पुत्री हो।
स्वतन्त्रता भन्ने छ नि, आफूलाई जहाँ इच्छा लाग्छ त्यहाँ जान पाइने।
स्वतन्त्रता अब त्यो छाडा स्वतन्त्रता यो चाहिँ फ्रान्सेली राज्य क्रान्ति पछिको नेपोलियनको उदय हुनुको मुख्य कारण के हो भन्दा त्यहाँको छाडा प्रजातन्त्र। त्यो कुरालाई हिस्ट्रीबाट सिक्न पर्यो हाम्रो लिडरहरूले र हामी सबै जनताले पनि बुझ्नुपर्ने कुरा यही हो। त्यही हुनाले मैले भन्छु पहिलो कुरा राज्य कोषबाट तलब खानेका छोराछोरीहरू आफ्नो एउटा त्यो भयो, एउटा यो छ।
ल एउटा त्यो भयो।
अर्कोतिर शिक्षा नीति बनाउँदाखेरि कमसेकम श्रमसँग के कमसेकम श्रमलाई सम्मान गर्ने, श्रमसँग जोडिएको र अहिलेको प्रविधिसँग जोडिएको शिक्षाको परिकल्पना गर्नु पर्यो। अलि विश्वमा अब चाहिँ प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हिसाबले करिकुलम डेभलप गर्ने हिसाबले चाहिँ नीति बनाउनु पर्यो। यसरी मात्रै सम्भव छ। मैले त सरकारसँग अनुरोध गर्ने पर्ने कुरा के हो त भन्दा तपाईँले प्राथमिकताको विषय बनाउनुहोस्। प्रधानमन्त्री गएर अब निजी क्षेत्रमा भएका साथीहरूलाई उत्साहित बनाउनको लागि जे बोले नि हुन्छ, तर सामुदायिक विद्यालयलाई उछितो काटेर उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने कामहरू चाहिँ नगर्नु। निजी क्षेत्रको पनि ठुलो योगदान छ नेपालको शिक्षामा, ठुलो योगदान छ। उहाँहरूलाई पनि कुनै किसिमले हामी त रुपन्देही त एउटा यस्तो चाहिँ जिल्ला हो जहाँ चाहिँ निजी र सामुदायिक हामी सहकार्य गरेर अगाडि बढ्छौँ। कुनै चाहिँ सरकारी स्कुलको त्यहाँको निजी बोर्डिङहरूले बोर्डिङ स्कुलले विरोध गर्दैन। हामी बोर्डिङ स्कुलको फलानु बोर्डिङ स्कुल भनेर हामीले आलोचना पनि गर्दैनौँ। हामी सहकार्य गरेर एक आपसमा नङ र मासु जस्तै मिलेर अगाडि बढिरहेछौँ त। राज्यले पनि त्यस्ता पोलिसी बनाउनु पर्यो क्या। लगानी गर्ने लगानीकर्ताहरूलाई पनि आश्वस्त बनाएर हामी छ सरकार छौँ है, अभिभावक छौँ हामी भनेर बोल्न सक्नु पर्यो, उहाँहरूको पनि विश्वास जित्न पर्यो। तर मुख्य चाहिँ प्रायोरिटीको विषय उहाँहरूले के बनाउनु पर्यो, सार्वजनिक शिक्षालाई नै बनाउनु पर्यो। यो सामुदायिक विद्यालयको प्रमोटको लागि नीति बनाउनु पर्यो। मेरो चाहिँ आग्रह त्यही हो, किनभने मेरो जीवन त्यही बिताएँ, मेरो महत्त्वपूर्ण उमेर जुन चाहिँ इनर्जेटिक चाहिँ मेरो चाहिँ एज थियो त्यो मैले शिक्षा क्षेत्रमै गुमाएका नाताले मैले सरकारसँग गर्ने अपेक्षा पनि के हो त भन्दा यो सर्वसुलभ ढङ्गले यो सार्वजनिक अथवा यो चाहिँ सामुदायिक शिक्षाको चाहिँ प्रमोट गर्नका लागि सरकारले नीति बनाउनुपर्छ। र अर्को कुरा उहाँहरू कहाँ अड्किया छ त भन्दाखेरि उहाँहरूले जुन बडा हौसिएर संविधान बनाउनु भयो। संविधानमा कक्षा 8सम्म निःशुल्क तथा अनिवार्य शिक्षा, 10 क्लास के अरे माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेर लेखिहाल्नुभयो हाई हाई पाउनलाई। तर त्यही अहिले चाहिँ घाँटीमा अड्केको तातो पिँडालु भएको छ, उहाँलाई निल्नु न ओगल्नु भएको छ।
विद्या भट्टराईको राजीनामा पनि त्यहीसँग जोडिया छ भन्छन्।
त्यसैसँग जोडिएको हुनसक्छ, मलाई त्यो लाग्छ।
त्यसलाई कार्यान्वयन गर्न खोज्दाखेरि
खोज्दाखेरि है यो छैन भनेर उहाँको भनौँ न, यहाँ त मलाई लाग्छ बिचौलियाले त चलाएको छैनन् कतै, मलाई शङ्का लाग्छ।
चिकित्सकहरू पनि त्यही भनिरहेछन्।
चिकित्सकहरू स्वास्थ्य क्षेत्र त्यस्तो तहस नछ, शिक्षा क्षेत्र यस्तो तहस नछ, सत्तामा बसेको छ, लाज पनि मान्दैन। अनि त्यो अघि घाँटी हामीले गर्ने पर्ने काम यो चाहिँ छुटे, यो खालको चाहिँ यो प्रजातान्त्रिक हक अधिकार प्रयोग गरेर यसरी चाहिँ उहाँहरू सडकमा आउनु भएको छ, उहाँहरूको माग सम्बोधन गर्नुपर्छ। बुझ्नु, डेमोक्रेसी भने त त्यो हो त, विरोध आउनु सामान्य कुरा, विरोध आइसकेपछि मागहरू आइसकेपछि त्यसलाई सम्बोधन गरिदिने, सकिएन अहिले यति चाहिँ सम्म गर्न सक्यौँ, अहिले अर्को पटक हामीले यति गर्नेछौँ भनेर शिक्षकसँग भनेर कुन शिक्षक नमान्नेवाला छ अहिले? शिक्षक त्यस्तो अबुझ प्राणी होइनन्, सब कुरा बुझ्न सक्ने, आवश्यकता पर्यो भने देशको जिम्मा लगाउने, देश चलाउन सक्ने क्षमता भएका शिक्षकहरू चाहिँ छन् त्यहाँ अहिले। उहाँहरू पनि त यसो पृष्ठभूमि हेर्नुहोस् त, जो जो सत्तामा पुग्नु भएको छ शिक्षकै भएर पुग्नु भएको छ उहाँ। तर के भयो त भन्दाखेरि खोलो तर्ने लट्ठी बिर्सने, खोलो तरेर पारी जानुभयो, लट्ठी बिर्सनु भयो उहाँले। म कुन क्षेत्रबाट आएको भन्ने कुरा हेक्का राख्नु भएन, यही हो कारण।
पक्कै पनि अब चेत खुलोस् नेतृत्वमा र यो शिक्षकको समस्या चाँडो समाधान होस्, होइन?
एकदमै मैले एकदम समाधान होस् यही मैले चाहिँ आग्रह गर्छु। सबै सिद्ध शिक्षकहरूलाई सम्मानित भाषा प्रयोग गरिदिनुहोस्, सक्षम शिक्षकहरूलाई सम्मान गर्ने वातावरणको सिर्जना गर्नुहोस् र शिक्षक साथीहरूले आफू सम्मानित हुनका लागि आफ्नो पेसा, आफ्नो कर्मप्रति समर्पित भएर लाग्नुहोस्। कसैको पनि भाग्य भविष्यमाथि, बच्चाको भाग्य भविष्यमाथि खेलवाड गर्ने राइट हामीलाई छैन। पुरै चाहिँ जीवन अर्पेर हामीले त्यो चाहिँ गर्नु पर्यो। जागिर खाने अरू जागिर जस्तो होइन, शिक्षक भनेको यो सबै चाहिँ बालबच्चाहरूको भाग्य भविष्य निर्माण गर्ने जिम्मा लिएको तब्का हो। उहाँहरू पनि सिरियस भएर लाग्नुपर्छ र सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएर यो समस्या समाधान गरोस्, मेरो अपेक्षा यही नै।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। नागरिक नायक 2082 भएको अवसरमा हामीले यो खुसी साट्न पनि पायौँ, विचार साट्न पनि पायौँ।
एकदम धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले के सामुदायिक शिक्षालयहरू अब फेरि माथि उठ्न सक्छ भन्ने सवालमा एकजना अनुभवी शिक्षक र बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठकसँग हामीले सुझाव र विचार लिने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।